अब हामी नयाँ भिडियो स्टार्ट गर्दैछौँ। यो भिडियो चाहिँ अब पारामेडिकल स्टुडेन्ट्सहरूको लागि हेल्पफुल हुनेछ। So today's topic is shock. यो सक भनेको के हो त? सक भनेको यो कुनै बिजुलीले लाग्ने सक होइन, पहिला बुझ्नु पर्यो हाम्रो। So shock is a state of severe hypotension. So एकदम धेरै हाइपो, सिभियर, सिभियर भनेको एकदम डेन्जरस र हाइपोटेन्सन भनेको प्रेसर कम। हाइपो भनेको कम, टेन्सन भनेको ब्लड प्रेसर। हाइपो भनेको कम, टेन्सन भनेको ब्लड प्रेसर। सो एकदम सिभियर हाइपोटेन्सन भनेको एकदम धेरै डिक्रिज ब्लड प्रेसर। सो तपाईँको ब्लड प्रेसर यदि धेरै कम भयो भने कुन ब्लड जुन हार्ट जुन हुन्छ, हार्टले सबै अर्ग्यान्सहरूमा के गरिरहेको हुन्छ? ब्लडलाई पम्प गरिरहेको हुन्छ। तर एकदम धेरै नै ब्लड प्रेसर कम भयो भने सबै अर्ग्यानमा, I mean, blood pump गर्न सक्दैन टाइममा। त्यही भएर अर्ग्यानहरूमा ब्लड सप्लाई के भइहाल्छ? डिक्रिज भइहाल्छ। सो धेरै प्रेसर कम भयो भने कुनै पनि कारणवश, होइन, कुनै पनि कारणवश यदि धेरै ब्लड प्रेसर कम भयो भने अर्ग्यानहरूमा ब्लड सप्लाई के भइहाल्छ? कम। र अर्ग्यानहरूमा ब्लड सप्लाई कम भइहाल्छ, स्पेसली कुन अर्ग्यानहरूमा? जस्तो ब्रेनमा, हार्टमा, किडनीमा, यिनीहरूमा अक्सिजन सप्लाई, ब्लड सप्लाईहरू कम भइहाल्छ। अब ब्लड सप्लाई नै कम भयो भने त अल्टिमेटली अक्सिजन पनि कम गयो, त्यहाँ ग्लुकोज पनि कम गयो। सो त्यस्तो टिस्युहरूमा के हुन थाल्छ त? अल्टिमेटली डिक्रिज अक्सिजन ब्लड सप्लाईले गर्दाखेरि अल्टिमेटली ब्लड कम जानु भनेको त्यो ठाउँमा अक्सिजन पनि कम जानु, त्यो ठाउँमा न्युट्रिसन पनि कम जानु, यो सबैले गर्दाखेरि अल्टिमेटली के हुन थाल्छ? सेलको जुन मेटाबोलिजम छ, त्यो के भइहाल्छ? इम्पेयर भइहाल्छ। यानि कि सेलले जुन रिएक्सनहरू गर्थ्यो, त्यो उसको बिग्रिहाल्यो, त्यो काम गर्ने टेन्डेन्सी, होइन? सो इम्पेयर भइहाल्छ। के भइहाल्छ? सेलको मेटाबोलिजम इम्पेयर भइहाल्छ र अल्टिमेटली लास्टमा के भइहाल्छ? सेल डेथ हुन थाल्छ। के हुन थाल्छ? Cell death. Sale death यानि कि तपाईँलाई अब नेक्रोसिसहरू हुन थाल्यो है। सो सक भनेको के हो त? सक भनेको एउटा स्टेट अफ सिभियर हाइपोटेन्सन हो, जहाँ ब्लड प्रेसर एकदम धेरै घटिहाल्छ। यति धेरै घट्छ कि ब्लड अर्ग्यान्सहरूमा ब्लडै जाँदैन। ब्लड गएन भने अक्सिजन पनि जाँदैन, न्युट्रिसन पनि जाँदैन। सेलले मेटाबोलिजम गर्न सक्छ? सक्दैन। अल्टिमेटली सेलको के हुन्छ? डेथ हुन्छ। सो यो अवस्थालाई हामी के भन्छौँ त? सक भन्छौँ। के भन्छौँ? सक। यो कुनै बिजुली लाग्ने सक चाहिँ होइन। सो सकको भिडियोमा हामी कुरा गर्छौँ हाइपोभोलेमिक सकको। सो हाइपोभोलेमिक सक भनेको के हुन्छ तपाईँलाई? यसमा के भएको हुन्छ? हाइपोभोलेमिक भनेको ब्लड भोल्युम कम भएको हुन्छ। के भएको हुन्छ? ब्लड भोल्युम डिक्रिज भएको हुन्छ है। सो ब्लड भोल्युम डिक्रिज भएपछि त्यसलाई हामी भन्छौँ हाइपोभोलेमिक सक भन्छौँ। के भन्छौँ? हाइपोभोलेमिक सक भन्छौँ। सो हामी पहिले अब कुरा गरिरहेका छौँ सबभन्दा पहिला हाइपोभोलेमिक सकको। So let's talk about hypovolemic shock. So हेर्नुहोस्, हाइपोभोलेमिक सक सजिलो छ। सबभन्दा पहिला हाइपो र भोलेमिक। हाइपो भनेको लेस र भोल्युमिक भनेको ब्लड भोल्युम, भोल्युमिक भनेको ब्लड भोल्युम। यानि ब्लड भोल्युम लेस भयो र त्यो कारण मान्छे केमा गयो? सकमा गयो। के भयो? केमा गयो? सकमा गयो। जस्तो इक्जाम्पल म दिन्छु तपाईँलाई। Let suppose, अब यसको इक्जाम्पल के के भयो त? अब कसैलाई हेमरेज भयो। के भयो? हेमरेज भयो आफ्टर एक्सिडेन्ट। कुनै एक्सिडेन्ट भयो कोही मान्छेलाई र एक्सिडेन्ट भएपछि धेरै ब्लिडिङ भयो क्या। हेमरेज भनेको ब्लिडिङ, धेरै ब्लिडिङ, रगत बग्यो। अब हेमरेज भइसकेपछि अब तपाईँलाई, हेमरेज भएपछि तपाईँलाई ब्लड भोल्युम कम हुन्छ कि बढी हुन्छ? धेरै ब्लिडिङ भयो भने ब्लड भोल्युम बढी बढ्छ कि कम हुन्छ? त अभियस कुरा हुन्छ, कम हुन्छ। र कम ब्लड भोल्युम भयो भने, हेर्नुहोस्, लो ब्लड भोल्युम भयो भने ब्लड प्रेसर के हुन्छ? ब्लड प्रेसर पनि लो हुन्छ। र ब्लड प्रेसर लो भयो भने, बिपी लो भयो भने अब त्यो मान्छेको अक्सिजन डेलिभरी हुन्छ राम्रो टिस्युमा? हुँदैन। सो यो मान्छेको मेटाबोलिक रियाक्सन हुन्छ मान्छेमा राम्रो? हुँदैन। सो अल्टिमेटली मान्छे केमा जान्छ? सक। त्यही अवस्थालाई त सक भन्छ हामी। सो तपाईँले के बुझ्नुभयो कि लेस ब्लड भोल्युमले गर्दाखेरि पनि मान्छे के हुन्छ? सकमा जान सक्छ। र लेस ब्लड भोल्युम भएर सकमा जान्छ भने यस्तो सकलाई हामीले के सक भन्छौँ रे? हाइपोभोलेमिक सक। कुन सक रे? हाइपोभोलेमिक। हाइपोभोलेमिक है। र हाइपोभोलेमिक सकको एउटा कारण के छ? हेमरेज। अर्को पनि कारण छ। जस्तो अर्को कारण के छ त? अर्को कारण हेर्नुहोस्, जस्तो डायरिया, भोमिटिङ, कोलेरा। हेर्नुहोस्, डायरिया, भोमिटिङ, कोलेरा, यो सबैमा के हुन्छ खासमा? डिहाइड्रेसन हुन्छ। यानि कि बडीको वाटरहरू सबै लस भइरहेको हुन्छ। र बडीको वाटर लस भयो भने अब एक्चुअली बडीबाट वाटर कहाँबाट निस्किन्छ? ब्लडबाटै निस्किन्छ। त बडीको वाटर लस भयो भने ब्लड भोल्युम फेरि के भइहाल्छ? लो।
यहाँ यो अवस्थामा पनि ब्लड भोल्युम लो भइहाल्छ। ब्लड भोल्युम लो भयो भने बिपी लो, बिपी लो भने फेरि मान्छे केमा जान्छ? सकमा जान्छ, होइन? सो तपाईँले के बुझ्नुभयो कि ब्लड भोल्युम लो भएर मान्छे सकमा गयो भने त्यसलाई हामी कुन सक भन्छौँ अरे? हाइपोभोलेमिक सक। अर्को टाइपको कुरा गरौँ। Second type of shock is cardiogenic shock. के सक? कार्डियोजेनिक सक। हेर्नुहोस्, नामैले भनिरहेको छ कार्डियोजेनिक। कार्डियोजेनिक मतलब केसँग रिलेटेड छ? रिलेटेड टु केसँग रिलेटेड छ? हार्टसँग रिलेटेड छ। केसँग रिलेटेड छ? हार्टसँग। यानि कि हार्टको केही प्रब्लमले गर्दाखेरि मान्छे केमा गइरहेछ? सकमा गइरहेछ भने त्यसलाई के सक भने? कार्डियोजेनिक सक भने। के सक भने? कार्डियोजेनिक सक भने। ओके, सो हार्टको प्रब्लमले गर्दाखेरि मान्छे सकमा गएर त्यसलाई के भने? कार्डियो। जस्तो इक्जाम्पलको लागि हेर्नुहोस्, let suppose यो तपाईँको हार्ट छ, होइन? अनि यहाँबाट हेर्नुहोस् त, यही आर्टरीमा ब्लड फाल्ने हो हार्टले। अब let suppose तपाईँको हार्ट ड्यामेज भइसकेछ, let suppose उसलाई मायोकार्डियल इन्फार्क्सन भइसकेछ। के भइसकेछ? मायोकार्डियल इन्फार्क्सन भएको छ। त तपाईँको हार्टको पम्पिङ एक्सन के भइरहेछ? खराब। So pumping action of heart के हुन्छ? पम्पिङ एक्सन अफ हार्ट, हार्टले जुन पम्प गरिरहेको हुन्छ ब्लड, त्यसको एक्सन अफ जुन हार्टको हुन्छ, that is affected. त हार्टले पम्प गर्न सक्छ? त पम्प गर्न सकेन भने हेर्नुहोस्, यो पम्प गऱ्यो भने न ब्लड बग्छ। अब पम्पै कम गऱ्यो भने ब्लड बग्छ? बग्दैन। त तपाईँले के हुन्छ, ब्लड प्रेसर बढ्छ कि घट्छ? अब पम्प गऱ्यो भने न ब्लड प्रेसर हुने हो। अब पम्पै गर्दैन त के ब्लड प्रेसर घट्छ। त मान्छे फेरि केमा जान्छ? सकमा जान्छ। त हेर्नुहोस्, यहाँ ब्लड भोल्युममा केही गडबड थियो? ब्लड भोल्युम त त्यति नै छ, तर बेचारा काम कसले गरेन? हार्टले काम गरेन। किन काम गरेन? एउटा कारण छ मायोकार्डियल इन्फार्क्सन है, तर अरू पनि कारण हुनसक्छ। हेर्नुहोस्, मेन कार्डियोजेनिक सक भन्नको लागि के हुनु पर्यो? खालि problem should be in the heart, problem should be in the heart, problem हार्टमा हुनु पर्यो। इक्जाम्पलको लागि एमआई लिइहाल्यौँ अहिले हामी, होइन? इक्जाम्पल अहिले हामीले के लियौँ? एमआई लियौँ। एमआई भनेको मायोकार्डियल इन्फार्क्सन। अर्को लिन सकिन्छ जस्तो हार्ट फेलुअर। के त? Heart failure. कसैको हार्ट फेल छ त राम्ररी पम्प गर्छ? पम्प गर्दैन। त्यति बेला पनि मान्छे बिपी कम भइहाल्छ, सकमा जान्छ। यस्तो सकलाई हामी के भन्छौँ? कार्डियोजेनिक सक। कार्डियोजेनिक सकको इक्जाम्पलहरू के के हुनसक्छ? Myocardial infarction and heart failure. So दुईवटा कुरा याद राख्नु पर्यो। हाइपोभोलेमिक सकमा के भएको हुन्छ? ब्लड भोल्युम is decreased, हैन? तर कार्डियोजेनिकमा blood volume is not decreased. ठिक छ? Blood volume decreased, so blood pressure decrease, र ब्लड प्रेसर डिक्रिज भयो भने केमा हुन्छ मान्छे? सकमा जान्छ। ठिक। अब कार्डियोजेनिक सकमा के छ? Blood volume is not decreased. Blood volume decrease भएको छ? छैन, हैन? So blood volume is not decreased, so अब हामी कुरा गर्छौँ। सो हामीले कार्डियोजेनिक सकको बारे कुरा गऱ्यौँ, हामीले हाइपोभोलेमिक सकको बारे कुरा गऱ्यौँ, हामीले एनाफाइलेक्टिक सकको बारे कुरा गऱ्यौँ। Now will talk about neurogenic shock. हेर्नुहोस्, एक्चुअली के हुन्छ, दुईवटा नर्भस सिस्टम हुन्छ हाम्रो बडीमा। So there are two nervous, यानि कि I mean कि हाम्रो दुईवटा सिस्टम हुन्छ हाम्रो बडीमा। एउटा हुन्छ तपाईँले सेन्ट्रल नर्भस सिस्टम, अर्को हुन्छ अटोनोमिक नर्भस सिस्टम। ठिक छ? बेसिकली हुन्छ तिनवटा, सेन्ट्रल, अटोनोमिक र एउटा पेरिफेरल नर्भस सिस्टम पनि हुन्छ। सो अहिले हामी के बुझ्नु पर्यो कि जुन ब्लड भेसल्सहरू हुन्छ, यो ब्लड भेसल के को कन्ट्रोलमा हुन्छ? सो के बुझ्नु पर्यो, ब्लड भेसल्सहरूको कन्ट्रोल जुन हुन्छ त्यो कसले गर्छ? एएनएसले गर्छ। कसले गर्छ? एएनएसले गर्छ। सो तपाईँले यो बुझ्नु पर्यो कि blood vessels are under control of autonomic nervous system. ठिक छ?
सो अहिलेको लागि तपाईँले के बुझ्नु पर्यो कि हाम्रो मेन फोकसको कुरा अटोनोमिक सिस्टम, अटोनोमिक नर्भस सिस्टम। अब अटोनोमिक नर्भस सिस्टमको दुईवटा तपाईँले के हुन्छ, अटोनोमिक नर्भस सिस्टमको दुईवटा पार्ट हुन्छ। एउटा भन्छ तपाईँले पारासिम्पेथेटिक नर्भस सिस्टम, एउटा हुन्छ सिम्पेथेटिक नर्भस सिस्टम। एउटा हुन्छ पारासिम्पेथेटिक नर्भस सिस्टम, अर्को हुन्छ सिम्पेथेटिक नर्भस सिस्टम। पारासिम्पेथेटिक नर्भस सिस्टमले के गर्छ? भ्याजो डाइलेसन गराउँछ। के गराउँछ? भ्याजो डाइलेसन। सिम्पेथेटिकले के गरेर हुन्छ? भ्याजो कन्स्ट्रिक्सन। के गराउँछ? भ्याजो कन्स्ट्रिक्सन। अब के भइहाल्छ एक्चुअली कि तपाईँलाई त यो दुईवटा नर्मल्ली यसले त गराउँछ भेजोडाइलेसन, त यसले बिपी के गराउँछ होला, कम कि बढी?
कम।
कम। यसले के गराउँछ होला बिपी?
हाई।
भारी। त नर्मली यो त ब्लड भेसलमा सिम्पेथेटिक र प्यारासिम्पेथेटिक दुवैले काम गरिरहेको हुन्छ। त दुइटैले काम गर्दाखेरि ओभरअलमा ब्यालेन्स काम गर्छ क्या। यानि कि कुनै बेला सिम्पेथेटिक ब्लड प्रेसर मलाई बढाउनु छ भने अलिक सिम्पेथेटिक बढी काम गर्न थाल्छ, कुनै बेला ब्लड प्रेसर घटाउनु छ भने अलिक पारासिम्पेथेटिक बढी काम गरिहाल्छ। तर कुन कुन अवस्थामा न्युरोजेनिक सक हुन सक्छ त? एउटा भनेको स्पाइनल कर्डको इन्जुरी। पहिले स्पाइनल जुन कर्ड छ, त्यही इन्जुर भइदियो। स्पाइनल कर्ड के भइदियो? इन्जुरी भइदियो। स्पाइनल कर्डको इन्जुरी हुँदाखेरि मान्छे कुन सकमा जान्छ? न्युरोजेनिक सकमा हुन्छ। अर्को स्ट्रङ इमोसन्स, जस्तो फियर भयो, ग्रिफ भयो, यानि कि कुनै एकदम दुःखवाला कुरा आइहाल्यो कहिलेकाहीँ, त्यो कारणबाट मान्छे डराएर पारासिम्पेथेटिक यति धेरै हाई भइहाल्छ कहिलेकाहीँ कि मान्छे केमा गइहाल्छ? सकमै गइहाल्छ। अर्को कुनै कुनै ड्रग्सले पारासिम्पेथेटिकलाई बढी एक्टिभेट गरिदिन्छ क्या, त मान्छे फेरि केमा गइहाल्छ? सकमा गइहाल्छ। ठिक छ नि? कहिलेकाहीँ मान्छे तपाईँहरू विचार गर्नुभयो होला, जना जस्तो दिशा गर्न गयो होइन, त दिशा गर्ने बेला कुन सिस्टमले काम गरेर हुन्छ? पारासिम्पेथेटिक, सिम्पाथेटिक? त दिशा गर्ने बेला कसले काम गर्छ? पारासिम्पेथेटिकले। याद राख्नुहोस्, दिशा पिसाब यिनीहरू गर्ने बेला कुन सिस्टमले काम गरेर हुन्छ? पारासिम्पेथेटिक। कुन सिस्टमले? पारासिम्पेथेटिक। र पारासिम्पेथेटिक धेरै काम गरिहाल्यो भने त तपाईँले सुन्नुभयो होला, दिशा गर्न गयो र त्यहीँ लडिहाल्यो। त किन लडिहालेको थियो? किनभने त्यहाँ यति धेरै पारासिम्पेथेटिकले काम गर्यो कि त्यो मान्छेको बिपी के भइहाल्यो? एकदम कम, किन धेरै भेजोडाइलेसन भइहालेछ र बिपी यति धेरै कम भयो कि मान्छे केमा गइहाल्यो? सकमा। त्यही भएर टोइलेटमा बस्यो र बसेर उठेपछि त्यो मान्छे उठ्नै सकेन, लडिहाल्यो। किन लड्यो? त्यो मान्छे सकमा गइहाल्यो। त्यो कस्तो सकमा गइहाल्यो? त्यो न्युरोजेनिक सकमा। त यो न्युरोजेनिक सकको इक्जाम्पलहरू भयो spinal cord injury, fear, drugs, defecation। बुझ्नुभयो नि? कोही पनि मान्छे सकमा गयो भने के के साइन र सिम्टमहरू हुन्छ त है? यानि कि के के लक्षणहरू त्यो मान्छेमा देखिन्छ? त्यो मान्छेले के भन्छ कि मलाई के लागिरहेछ, मलाई चक्कर लाग्न थाल्यो। के लाग्न थाल्यो? चक्कर। चक्कर भन्नाले उसले लाग्छ कि अब म लड्छु भनेर, मलाई उसलाई रिङ्गाटा लागे जस्तो उसलाई लाग्न थाल्छ। यसलाई डिजिनेस भन्छ। के भन्छ? डिजिनेस। त्यो मान्छेको सास फेर्ने रेट जुन हुन्छ, त्यो बढिहाल्छ, छिटो छिटो सास फेर्न थाल्छ, यानि कि ऱ्यापिडली ब्रिदिङ। के गर्न थाल्छ? Rapidly breathing. त्यो मान्छे मैले भने लडिहाल्छ, यानि त्यो मान्छे के भइहाल्छ? फेन्ट भइहाल्छ। के भइहाल्छ? फेन्टिङ गरिहाल्छ। के भइहाल्छ? फेन्ट। त्यसपछि त्यो मान्छेलाई पुरै बडीमा पसिनाहरू आउन थाल्छ। के आउन थाल्छ? पसिना आउन थाल्छ। पुरै चिसो जिउहरू के हुन थाल्छ? कोल्ड हुन थाल्छ। बडी के हुन थाल्छ? ठन्डा पर्न थाल्छ। के हुन थाल्छ? ठन्डा पर्न थाल्छ। त्यो मान्छेको तपाईँले यदि पल्स रेट हेऱ्यो भने, पल्स रेट भनेको यो नाभिमा डाक्टरले छुएर भन्दैन तपाईँको हार्ट यति बिट्स पर मिनट छ, मतलब एक मिनटमा कतिचोटि हार्ट धर्किरहेछ, त्यसलाई हामी के भन्छौँ? Pulse rate. त पल्स रेट हेऱ्यो भने एकदम के भइहालेको हुन्छ? यो मान्छेहरूमा हाई भइहालेको हुन्छ एकदम धेरै। नर्मल पल्स रेट कति हुन्छ एक मिनटमा? 60देखि 100 पर मिनट। यानि 100 मिनटमा, एक मिनटमा हार्ट कतिचोटि पम्प गर्छ? 60देखि 100। तर यो मान्छेहरूमा हार्ट कति पम्प गर्छ? मोर देन 100। कति? More than 100। अर्को कुरा, यस्तो मान्छेहरूमा के हुन्छ? कन्फ्युजनहरू हुन थाल्छ। त्यो मान्छेहरूलाई सोध्नुभयो भने केही पनि कुरा राम्ररी भन्न सक्दैन, कन्फ्युज भइरहेको हुन्छ। अर्को कुरा, केही पनि कुरामा कन्सन्ट्रेसन गर्न सक्दैन के। सो कन्सन्ट्रेसन के भइहाल्छ? डिक्लेस भइहाल्छ। अर्को के भइहाल्छ? जस्तो तपाईँ कहिले काहीँ एकदम धेरै थाकिहाल्नु भएको छ, काम गर्दा गर्दा पुरै दिनभरि पढ्नुभयो, खानाहरू खानु भएन, र त्यो तपाईँले कसैले केही सोध्छ, तपाईँलाई कस्तो कन्फ्युजिङ लाग्छ नि कुराहरू।
अनि तपाईँको कन्सन्ट्रेसन, पढाइमा कन्सन्ट्रेसनै भयो। जुन दिन कसैले फास्टिङ गरिहाल्छ, पानी सानी केही पनि खाँदैन, त्यो मान्छेको कन्सन्ट्रेसन पनि के भइसकेको हुन्छ? लेस। कुनै पनि कुरा फोकस गर्न सक्दैन है। अर्को पिसाब पनि के हुन्छ? कम। पिसाब पनि कम हुन्छ, किन किडनीमा पनि कम ब्लड गइरहेछ। किडनीमा कम ब्लड गइरहेछ त पिसाब पनि के बन्छ? कम बढ्छ कि बढी बन्छ? कम बन्छ है। र त्यो मान्छेलाई एकदम धेरै के लाग्छ? तिर्खा लाग्छ, किनभने हाम्रो शरीरले त चाहिरहेको हुन्छ ब्लड भोल्युम बढाऊँ भनेर, होइन? र त्यो कारणले उसले पानी खान खोज्छ क्या, त तिर्खा जति धेरै लाग्छ मान्छेलाई, ठिक छ? यस्तो अवस्थामा यदि हामीले बीपी नाप्यौँ भने के हुन्छ त्यहाँ? हाइपोटेन्सन हुन्छ। के हुन्छ? हाइपोटेन्सन। के हुन्छ? हाइपोटेन्सन, यानि कि बीपी के भइहाल्छ? हाइपोटेन्सन मतलब low blood pressure. Blood pressure के भइहाल्यो? लो भइहालेको हुन्छ है। र मान्छेको स्किनहरूमा जति पनि ब्लड भेसल हुन्छ, सबै स्किनको ब्लड भेसलहरू कन्स्ट्रिक्ट गर्न थाल्छ। त स्किनमा के भइहाल्छ? भ्याजो कन्स्ट्रिक्सन। कुन ठाउँमा? स्किनहरूमा। त स्किनहरूमा भ्याजो कन्स्ट्रिक्सन भयो भने त्यो मान्छेको मुख रातो हुन्छ कि सेतो भएर आउँछ? भयो भने त्यो मान्छेको स्किन के भइहाल्छ? पेल भइहाल्छ। यानि कि धेरै मुख रातो भयो भने यसको मतलब के भयो? बढी ब्लड दौडिरहेछ। अब मुख सेतो सेतो जस्तो लागिरहेछ, यसको मतलब कम ब्लड भइरहेछ। त ब्लड कम किन भइरहेछ? किनभने त्यहाँ के भइरहेछ? भ्याजो कन्स्ट्रिक्सन। त यो एउटा रेस्पोन्स मेकानिजम हो कि स्किनहरूमा भ्याजो कन्स्ट्रिक्सन गरिदिने।
पेल मतलब कति भयो?
हँ?
पेल मतलब?
पेल मतलब अलिक सेतो सेतो जस्तो देखिने, ठिक छ नि? त स्किनलाई बढी ब्लड दिएर त्यति बेला के गर्ने? त्यति बेला त मेरो जो रेस्पोन्सिबिलिटी छ, त्यति बेला हार्टलाई बढी ब्लड दिउँ, त्यति बेला ब्रेनलाई बढी ब्लड दिउँ, किडनीलाई बढी ब्लड दिउँ। त्यही भएर यहाँ स्किनहरूबाट ब्लड कम गरेर त्योहरू ठाउँमा बढाउँछ क्या हाम्रो शरीरले। त्यही भएर स्किनहरू हेऱ्यो भने पेल देखिरहेको हुन्छ।